जेन्जीले तब न्याय पाउँछ जब देशमा भ्रष्टाचारको पुरै अन्त्य हुन्छ। हाम्रो माग के थियो त? भ्रष्टाचारको अन्त्य, सुशासन, अझ प्रत्यक्ष प्रणाली होइन, यताउता सबै त्यो सबै कुरा, त्यो सबै मागहरू जब पुरा हुन्छ, जब देशको होइन, देशको जनता खान नपाएर, लाउन नपाएर होइन, हिँड्न नपाएर मर्दैन नि, त्यति बेला मात्रै हाम्रो माग पुरा हुन्छ क्या। यो कोही आउँदैमा के हुँदैन। तर बालेन दाईको लागि चाहिँ एउटा होप छ होइन, बालेन दाईले चाहिँ गर्नुहुन्छ है। बालेन दाई तपाईँ यत्रो आन्दोलनपछि होइन, आन्दोलनपछि युवाहरूको एउटा होप बनेर आउनुभएको छ, तपाईँले गर्नुहुन्छ भने छ, तपाईँको साथमा हामी छौँ। हुनैपर्छ। 76जना मरेका छन् हो, मरेका छन् होइन, त्यस्तो भन्ने मिल्दैन, शहीद हुनुभएको छ होइन, 76जना शहीद हुनुभएको छ। मान्छेको बदला होइन, यो मान्छेको एकचोटि ज्यान गएपछि गयो क्या, उहाँहरू कहिले फर्किनुहुन्न होइन, उहाँहरूको त कस्तो सपना थियो होला होइन। त्यो त्यस्तो कारबाही हुने नहुने कारबाही यो यस्तो अमानवीय, यस्तो अराजकता त केही त्यो पनिसमेन्टै छैन, तर पनिसमेन्ट चाहिँ हुनु पर्यो। त्यो तत्कालीन सरकारमा को थियो, सब एक एकको हिसाब, एक एक रगतको हिसाब चाहिँ गर्नुपर्छ, त्यति चाहिँ चाहियो।
तपाईँहरू विश्वस्त हुनुहुन्छ?
हजुर, विश्वास त होइन, हामी दबाब दिन्छौँ।
तपाईँ विश्वस्त हुनुहुन्छ यसमा?
अब हामी नयाँ सरकारलाई दबाब दिन्छौँ भन्छौँ, तर उहाँहरूले पनि सोच्नुहुन्छ होला होइन, जेन्जीहरूले यत्रो रगत बगाएर होइन, जेन्जी मात्र होइन, नेपालीहरूले यत्रो रगत बनाएर सरकार ल्याएका छन्। अब हाम्रो दायित्व के हो भने यिनीहरूलाई न्याय दिने भने त अभियसली बुझ्नुहुन्छ होला र विश्वस्त छौँ होइन, गर्नुहुन्छ क्या, गर्नुहुन्छ, जे होस् एउटा होप छ, गर्नुहुन्छ,
भनेपछि झापा 5बाट बालेन दाईको जित भइसक्यो।
भइसक्यो। अब पक्का पक्का पक्की भन्दा पनि मलाई चाहिँ के लाग्छ भने झापा 5बाट बालेन दाईको जित भन्दा पनि पुरै नेपालकै जित हुनेछ क्या। यदि यहाँबाट बालेन दाईले त्यस्तो अराजकता, त्यो घमण्डी होइन, त्यो घमण्डी त्यसले के भन्छ भने के भन्छ आतङ्कवादी भन्ने हामीलाई होइन, त्यसले आफ्नो त्यो मैले एक रुपियाँ भ्रष्टाचार गरेको छैन, मैले गोली हान्न आदेश दिएको छैन, गोली हान्न आदेश दिएको छैन भने रोक्न त सक्दैन, तत्कालीन प्रधानमन्त्री किन रोक्न सक्दैन? हामी होइन दमक नगरपालिकामा यसरी क्या गोली यहाँबाट आउँदैछ, साथीहरू ढलेको देख्दैछ, के गर्नु के गर्नु के गर्नु के गर्नु यस्तो हुँदै थियौँ क्या। झन् 18 वर्षको श्रीबम चौलागाईको गिदीमा गोली लागेर मऱ्यो। अनि त्यस्तोलाई होइन मैले त केही गरेको छैन होइन, यो सबै आतङ्कवादी हो, यो सबै भ्रम हो होइन भन्नेलाई चाहिँ के भन्नु त कोही छैन विजय, जे भयो भने मेरो फ्रस्ट्रेसन निकालेको तत्कालीन त के भन्छ त्यस्तोलाई हराउनु भनेको, त्यस्तो घमण्डीलाई हराउनु भनेको चाहिँ पुरै नेपालीको जित हुनेछ। यस, बालेन दाईको जित हुन्छ।
रासोपालाई आउने नि एमाले काङ्ग्रेसबाट चाहिँ अरू पार्टीहरूबाट चाहिँ 30-35 वर्ष हेरेर वाक्क दिक्क भएर नै यो एउटा नयाँ स्रोत खोजेका हुन् उनीहरूले। र त्यो चाहिँ विकल्प अहिले बालेनजी यहाँ आउनुभएको हुनाले उहाँहरूले चाहिँ एउटा आशा भरोसा देखाएर यो माहौल देखाइदिनु भएको छ। र जसरी हामी लागेर उहाँलाई हामीले चाहिँ मतदान गर्नलाई चाहिँ सहयोग गऱ्यौँ, त्यसको परिणाम आज अहिले यहाँ देखिँदैछ प्रष्टसँग।
भनेपछि पुराना पार्टीलाई पनि धन्यवाद छ।
पुराना पार्टीलाई धन्यवाद छ, उहाँहरूले पनि सहयोग गर्नुभएको छ, बालेनजीलाई हालिदिनु भएको छ। र अब स्पष्ट बहुमत त पुगिसक्यो, अब त्योभन्दा माथि अब दुई तिहाईसम्म जान सक्ने नसक्ने चाहिँ अब भरे बेलुकासम्ममा र समानुपातिकको मतले ल्याउनेछ।
उम्मेदवार मै नै हो यहाँको है।
हजुर,
18,000 मत ल्याएको थियो त्यतिखेर,
घन्टीले झापा क्षेत्र नम्बर 5बाट।
5मा 18,000 मत ल्याएको थियो।
हजुर
भनेपछि यो लहर आउनेवाला नै थियो, यो अवश्यम्भावी घटना थियो होइन।
हजुर
जेन्जी भयो, जेन्जी भइसक्यो, त्यो त्यहाँ विद्रोह पोखियो, यहाँ अहिले यो मतदानको विद्रोहले अब यो आएको हो।
हजुर,
अहिले देशभरि विद्रोह भइरहेछ,
लोकतान्त्रिक हिसाबले लोकतन्त्रले जितो।
लोकतन्त्रले जितो, अब मतदानको विद्रोह भयो एकदम हो।
हजुर, अरू के छ दाजु? झापा क्षेत्र नम्बर 5बाट बालेन्द्र शाहले अब यहाँ सबैजनाले भन्दै गर्दा र देख्दै गर्दा लगभग लगभग जितको पक्का भनेर भनिरहनु भएको छ। जितको पक्का हुँदै गर्दाखेरि बालेन्द्र शाह भोलिको दिनमा गएर प्रधानमन्त्री बन्लान्?
प्रधानमन्त्री जनअपेक्षा छ र उहाँलाई नै प्रधानमन्त्री भनेर देखाइएको छ।
हजुर
त्यो कारणले गर्दाखेरि रासोपाले प्रधानमन्त्री नबनाउनुको विकल्प छैन, बनाउनै पर्छ।
हजुर,
रासोपाले त्यो छलथाम गर्यो भने फेरि रासोपामाथि घात अर्को निर्वाचनमा हुन्छ।
फेरि संसदमा प्रतिपक्ष पनि त होला नि त।
प्रतिपक्ष होलान्, अब बहुमत आइसकेपछि प्रतिपक्ष त अब त्यो न्यून
यसपालि नेपालबाट बहुमत आउँछ रासोपाको?
बहुमत अब यही आइसक्यो, लगभग आइसक्यो, त्यो उल्लास मनायो एकदम बहुमत आइसक्यो।
लगभग लगभग आइसक्यो। झापा क्षेत्र नम्बरबाट गुन्जिने एउटै आवाज के छ दाजु?
झापा क्षेत्र नम्बर 5बाट गुन्जिने आवाज अब
अब की बार बालेन सरकार।
अब की बालेन सरकार, अब की बार बालेन सरकार, त्यही हो।
ल ठिक छ दाजु, समय र समाजका लागि धन्यवाद।
ल ल welcome.
जेन्जीहरूले माग गरिरहेछन्, अब चाहिँ नि यो सरकारले, तपाईँहरूको बन्ने नयाँ सरकारले चाहिँ जेन्जी आन्दोलनमा जसले दमन गरेको थियो उनीहरूलाई कारवाही हुनु पर्यो भन्ने माग छ जेन्जीहरुको। यहाँ चाहिँ धेरै विद्यार्थीहरूको त्यो माग सुनियो, त्यसको बारेमा के छ? सरकारले के सोच्ला, तपाईँको पार्टीले के सोच्ला?
छानबिन आयोग गठन भएको छ, सरकार सर्वसर्वा होइन। छानबिन आयोगले जे रिपोर्ट आउँछ, रिपोर्ट अनुसार त्यो मुद्दाको प्रक्रिया अगाडि बढाउनु पर्दछ। दोषी कसलाई देखाइएको हुन्छ त्यो हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ। त्यो प्रतिवेदन सार्वजनिक हुनुपर्छ।
दोषी कुनै भाग्ने पाउने अवस्था छैन अब।
दोषी अब त्यो छानबिन आयोगले कसलाई दोषी देखाएको छ होइन। अब यतातिर गोली पनि चलेको छ, उता संरचना पनि जलेको छ, घटना दुईतर्फबाट भएको छ, आन्दोलनकारीबाट पनि भएको छ, यतातिर सरकारबाट पनि भएको छ। भनिसकेपछि अब यो चाहिँ के छ भने न्यायिक छानबिनको कुराहरूमा चाहिँ अब न्यायिक प्रक्रियामा के हुन्छ भन्ने कुरा चाहिँ त्यो हो।
हजुर, अब यो जनमानसले भनिरहेको छ बालेन शाहको जित पक्का हो भन्ने त्यो मत परिणामले पनि देखाएको छ। तपाईँहरू कतिको ढुक्क हुनुहुन्छ?
बालेनको त एकदमै अब पुरै अब क्लिन स्विप त आइसक्यो त देशभरि नै अब होइन। देशभरि अब म एउटा अन्य राजनीतिक दलका साथीहरूलाई के भनेर भन्छु भने राप्रपा भनेर, रासोपा भनेर, म कम्युनिस्ट हुँ भनेर 8-10 वटा पार्टीहरू, 12-15 वटा पार्टी दर्ता गरेर, दोकान दर्ता गरेर, दोकान देखाएर समाजलाई ठगेर अब नबस्नु होला। अब त्यो ठगी धन्दामा लाग्नेहरू पनि यता आउनु होला। यहाँ चाहिँ के छ भने हामी सबैलाई समेटेर अगाडि बढ्न सक्छौँ, समाजको मानसिकता अनुसार अगाडि बढ्न सक्छौँ होइन। समाजको मानसिकता भोलि समाजले राजा नै ल्याउन चाह्यो भने पनि राजा नै ल्याउन पनि सक्छौँ हामी। भनिसकेपछि सामाजिक आवश्यकता अनुसार र बहुमत अनुसार, समाजको हुइम अनुसार होइन पार्टी पनि अगाडि बढ्नुपर्छ। र एउटा चाहिँ के छ भने परिवर्तन भनेको त्यही नै हो र अब भोलि पनि परिवर्तन हुन्छ, यस्तै नै हो।
होइन, बङ्गलादेशको हालत हुन्छ यिनीहरूको भन्ने चाहिँ जुन स्याल हुइया मचाइएको थियो नि, त्यसलाई त चिर्नुभयो तपाईँहरूले, के भन्नुहुन्छ?
हजुर हजुर, त्यो बङ्गलादेशको त अब त्यो हल्लै मात्रै हो होइन। अब उनीहरूको धर्म हो त्यो, उनीहरू धर्म निर्वाह गरे, उनीहरू जे जे भ्रम छर्नु थियो हिजोका भिडियोसम्म छरे होइन।
बङ्गलादेशमा अब चाहिँ एकै सिट जितेर
अब रोएर बस्नु बाहेक केही विकल्प छैन होइन। अब रुवाबासी गरेर होइन भित्तामा टाउको ठोकेर बस्नु बाहेक केही पनि विकल्प छैन र त्यति पनि नगर्नु होला। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ कृपया रासोपामा जोडिनु होला र एउटा चाहिँ सामान्य कार्यकर्ता भएर देश बनाउने अभियानमा लागौँ हामी होइन।
भनेपछि अब भ्रष्ट दलाल,
एउटै यो रासोपा नै पार्टी, यही नै एउटा पार्टी, देशको एउटा पार्टी बनाएर यसलाई अगाडि बढ्नुपर्छ।
भनेपछि भ्रष्ट दलाल माफियाहरूको दिन गयो अब।
भ्रष्ट दलाल माफियाहरू जमिन मुनि गाडिसके, अब जमिन मुनि गाडिसक्यो नेपाली समाज।
झोली तुम्रो सरकार बन्नुभन्दा अगाडि नै झोली तुम्रो कसेर चाहिँ देश छोडे हुन्छ त्यसो भने उनीहरू।
उहाँहरू अब साथ साथ पोको पार्दै हुनुहुन्छ होला आफ्नो लुगा फाटाहरू होइन, अब जाँदै हुनुहुन्छ होला। बिदाई गर्न चाहिँ हामीले गर्नुपर्छ र उहाँहरूलाई राम्रोसँगले माया गरेर देशभरिका हाम्रा रासोपा साथीहरूले एकदम माया गरेर बिदाई गर्नुपर्छ उहाँहरूलाई।
हजुर,
त्यो नराम्रो शब्दहरू, नराम्रा कुराहरू उहाँहरूलाई गर्नु हुँदैन। उहाँहरूले आजसम्म जस्तो गर्नुभयो, अब भोलि त्यसको चाहिँ के छ भने छानबिनका कुराहरू, सजायका कुराहरू आफ्नो ठाउँमा छन् होइन। अब त्यसलाई चाहिँ के छ भने अब उहाँहरूलाई त्यो खालको व्यवहार गर्नुपर्छ भनेर भन्ने मेरो लागेको छ। र यो चुनाव जित्दै गर्दाखेरि यहाँ मेरो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा मैले कुरा पनि गरिरहेको छ, विजय जुलुस यहाँ हुँदैन,
कहाँ हुन्छ त विजय जुलुस?
धन्यवाद जुलुस हुन्छ। विजय जुलुस गरेर तपाईँको विजय भनेको भोलि काम गरेर देखाएर विजय लिने हो।
हजुर, बालेन शाहले विजय जुलुस मनाउँदैन
खबरदार, यहाँ विजय जुलुस होला, रातो अबिर लिएर लगाएर साथीहरू हिँड्लान्, यसमा चाहिँ म खबरदारी गरिरहेको छु। विजय जुलुस तब गरिन्छ जब जनतालाई जितिसकेपछि यो मत परिणाम अनुसार डेलिभरी दिइन्छ, अनि मात्रै विजय जुलुस गर्ने हो।
भनेपछि रासोपाले विजय जुलुस मनाउँदैन।
रासोपाले विजय जुलुस मनाउनु हुँदैन। विजय जुलुस यो मतदान विजय होइन, मतदान परीक्षण हो। जनताले परीक्षा गरिरहेको छ यहाँ अहिले, यो जनताले परीक्षा गरिरहेको छ। यो परीक्षा घडीमा विजय जुलुस हुँदैन, हुनु हुँदैन। यो मेरो व्यक्तिगत मान्यता हो, मैले माथि कुरा पनि गरिरहेको छु र यो भिडियो तपाईँहरूले क्लिप काटेर पठाइदिनु होला है, राखिदिनु होला। विजय जुलुस हुँदैन, धन्यवाद जुलुस झन् धन्यवादसम्म हुनसक्छ र त्यो पनि हिजोको संस्कारले हुँदैन, संस्कारै परिवर्तन गर्नुपर्छ।
होइन, तपाईँका चाहिँ वरिष्ठ नेता आज देखिनु भएको छैन नि, यहाँ चाहिँ चुनाव जितिसक्नु हो भन्नुभयो, उहाँ कहाँ हुनुहुन्छ अहिले?
उहाँ जहाँ जहाँ हुनुहोस् होइन, उहाँलाई जिम्मेवारी काँधमा आइसकेको छ। अब उहाँले काँधमा भएको जिम्मेवारी राम्रोसँगले वहन गर्नुपर्छ र आफ्नो वरिपरि राख्ने आसेपासेहरू यदि गलत भयो भने उहाँको विरुद्ध झापा 5 फेरि खनिन सक्छ। बालेन शाहको विरुद्ध झापा 5 खनिन सक्छ। उहाँ आफू र आफ्नो आसेपासे उहाँले चाहिँ सही मानिसहरू राख्नुपर्छ। देश लुट्ने र लुट मानसिकता भएकाहरू, पद र प्रतिष्ठालाई केन्द्रमा राख्ने मानसिकता भएकाहरूलाई उहाँले चाहिँ चिनेर अगाडि बढ्नुभयो भने उहाँले देश अगाडि बढ्छ। नत्र भने बालेन शाह सही भयो भने पनि आसेपासे खराब भयो भने पार्टी नै खराब हुने सम्भावना हुन्छ।
हिजोदेखि सूर्यग्रहण लाग्यो भन्छ देशमा, के हो खास कुरो?
सूर्यग्रहण त अघि 8 बजीसम्म लागिरहेको थियो त, अघि 8 बजीसम्म प्रकृतिले नै लगाइदिएको थियो,
प्रकृतिले लगाइदियो।
प्रकृतिले 8 बजीसम्म लगाइदिएको थियो।
हजुर, केटाकेटी आए, गुलेली खेलाए, मटेङ्ग्राको सत्यानाश भन्थे हिजो चाहिँ चुनावी।
अब त्यही भयो। केटाकेटी त उनीहरू हुन् बिचरा, त्यसलाई यहाँ कहाँ पुर्याए, हाम्रा छोराछोरीहरू खाडीमा जानुपर्ने अवस्थामा पुर्याए है।
कसरी
केटाकेटी उनीहरू थिए। अब यो एउटा तरिकाले, एउटा चाहिँ विद्वत तरिकाले, एउटा विज्ञ तरिकाले, विशेषज्ञ तरिकाले देश अगाडि बढ्छ र रासोपाले त्यसरी अगाडि बढाउनुपर्छ।
यदि सूर्यग्रहण लाग्यो भने हामी यो चाहिँ चुनावी मत परिवार मान्दैनौँ भनेर उहाँले त धम्क्याउनु भएको थियो।
होइन, उहाँहरू नरुनुहोस्, रुवाबासी नगर्नुहोस्, होइन, चिच्याउने, टाउको ठोक्ने, टेबल ठोक्ने काम नगर्नुहोस् है। हाम्रा साथीहरूलाई, नेपाली मतदातालाई नथर्काउनुहोस्, होइन, नधम्क्याउनुहोस्। आउनुहोस्, तपाईँहरूलाई काखमा राखेर हिँड्न हाम्रो क्षमता छ।
हजुर,
हामी काखमा राखेर हिँड्न सक्छौँ उहाँहरूलाई, उहाँहरूलाई पालेर हिँड्न सक्छौँ।
भनेपछि
हामी उहाँहरूलाई हुर्काउँछौँ। अब
यो तपाईँको च्यालेन्ज हो कि चुनौती हो कि धम्की हो?
च्यालेन्ज पनि हो, चुनौती पनि हो र यथार्थ पनि हो। हामी काखमा राखेर उहाँहरूलाई पालेर पोसेर राजनीति कस्तो हुन्छ, देश कसरी बनाउने हो, केमा बनाउने हो, यिनै पिच र पोल मात्रै विकास हुन् कि, त्यो हामी पढाउँछौँ उहाँहरूलाई, राम्रोसँगले पढाउँछौँ। र नेपाली समाज जहाँ जहाँ हुनुहुन्छ यता हामीसँग समाहित हुनुहोला र आशामा हिँड्नुहोला है। अब हिजोका पार्टीका यी होर्डिङ बोर्डहरूका पछाडि र लगानीका पछाडि यति वर्षदेखि लागेँ भनेर लगानीका पछाडि नहिँडिदिनु होला, कृपया नठगिदिनु होला।
होइन, तपाईँले अघि सूर्यग्रहण लाग्यो भन्नुहुन्छ, असिम पसिम हुनुभएको छ, आफै पसिना निक्लिसक्यो तपाईँ चाहिँ, यो कसको कुरो?
होइन, पसिना त यस्तो नि त, खुसीले पनि कहिलेकाहीँ नि, कहिलेकाहीँ के खुसीले पनि पसिना आउँछ है, त्यो खुसीले आँसु आउँछ, पसिना आउँछ होइन, मान्छे थाक्छ, आत्तिन्छ है, अनि ठुलो ठुलो स्वरले बोल्छ है, त्यो भित्रैदेखि बोल्छ नि त, चिच्याउँछ नि त होइन। त्यस कारणले पसिना नआउनु चाहिँ प्रश्न हो क्या, किन आएन प्रश्न? पसिना आउनु सही हो।
अब जस्तो विरोधीहरूको तपाईँको भागेवा भएको, प्रतिपक्षीहरूको कतै गुनिँदैन सुनिँदैन
होइन, उहाँहरू भागेर नि हाम्रै घरमा आउनुहुन्छ, भागेर त्यो छटपटाउनु भएको हो कि यता र उता कुद्नु भएको हो कि, अन्तिममा चाहिँ के छ भने त्यो कुवा होइन, त्यो जहाँ हो नि माछा बस्ने समुद्रमै हो, उहाँहरू पनि आएर समुद्रमै बस्नुहुन्छ।
भागेर।
हाम्रो पार्टी भनेको, हामी भनेको समुद्र हो, समुद्र हो, समुद्रमा एकीकृत भइदिनु होला। कृपया म यत्रो मतदातालाई अगाडि राखेर भन्छु, कृपया यो समुद्रमा आइदिनु होला र चाहिँ के छ भने यो देश बनाउने अभियानमा निस्वार्थ आइदिनु होला। फेरि यहाँ तिगडम गर्ने, घोच्ने, पेच्ने अनि विभिन्न कुरा जत्था ल्याउने है, अहिले देखिसकेको छ। पार्टीभित्रै सङ्घर्ष गर्नुपर्ने सुरेश कुमार पोखरेलले झापा 5 बसेर 18,000 मत ल्यायो। अब पार्टीभित्र बसेर यहाँका घैमलहरूलाई सफाइ गर्नुपर्ने अवस्था छ, त्यो सोचलाई सफाइ गर्नुपर्ने अवस्था छ, त्यो विचारलाई एकदम शुद्धिकरणमा अब लाग्नुपर्ने अवस्था छ।
त्यो शुद्धिकरणको आवश्यकता छ त्यसो भने।
शुद्धिकरणमा म लाग्छु, अब शुद्ध गर्नुपर्ने छ यहाँ, किनभने नि मल होइन, मलले त बोट बिरुवा उमार्छ, यहाँ त घैमल आयो क्या, घैमल पनि आइरहेका छन्। त्यस कारणले गर्दाखेरि ती घैमललाई कसरी सफा गर्ने भन्ने कुरामा पनि म यहाँ भन्न चाहन्छु र साथीहरूलाई त्यो घैमल नबनिदिनु दिनु हुन पनि अनुरोध गर्छु। घैमल नबनिदिनुहोस्, मल बनिदिनुहोस्।
अब जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो भने देशमा विदेशी सेनाहरू आउँछन्, बुट बजार छन्, नेपालै नरहन सक्छ भनेर स्याल यहाँ पनि मचाए यहाँ विरोधीहरूले।
हजुर हजुर हजुर, के भन्छ है?
राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो भने यहाँ चाहिँ विदेशी सेनाले बुट बजार छन्, देशै नरहन सक्छ भनेर स्याल यहाँ पनि मचाए।
ए बाबा, विदेशी होइन, विदेशी सेना आउँदै गर्दाखेरि सुरेश कुमार पोखरेल चुप लागेर बस्छ, तपाईँ बस्नुहुन्छ चुप लागेर, उहाँ बस्नुहुन्छ।
तपाईँहरू विदेशबाट परिचालन हो त?
सार्वभौम को हो यहाँ? जनता। यो देशको मालिक को हो? यहाँ मालिक छ, यहाँ मालिकहरू हेर्नु। यहाँ यो जित्दै गर्दाखेरि बालेन शाह यहाँको मालिक होइन, मालिक यहाँको सार्वभौम नेपाली समाज हो। उहाँ दिदी हुनुहुन्छ, उहाँ दाई हुनुहुन्छ, सबै यहाँ मालिक हौँ। विदेशी सेनालाई हामी सार्वभौम नेपाली नागरिकले तत्काल सफा गर्छौँ र यदि विदेशी सेना आउने अवस्था आयो भने सिमाना कटाइन्छ। र अर्को कसरी भन्नु न, कसरी भन्नु,
कसरी कसरी?
एसपिपीको कुरा आइरहेको छ यहाँ है, एमसिसीको कुरा आइरहेको छ।
एमसिसीको कुरा छ, तपाईँले मुखै खोल्नु भएन भन्ने कुराहरू छ।
यो कुरा यदि लिएर हिँड्यो भने हामी सडकबाटै फेरि विद्रोह गर्छौँ, सडकमै विद्रोह गर्छौँ। किनभने त्यो शक्ति यो समाज हो, यो समाज हो त्यो शक्ति। त्यो शक्तिसँग रासोपा केही पनि होइन। रासोपामा आशा मात्रै गएको हो, तर विवेक र चेतना हाम्रो शक्तिमा छ, यो समाजमा छ। समाजको भावना अनुसार नहिँड्नेहरू बढारिन्छन्, बढार्नुपर्छ। र आज जिताउँदै गरेकाले पनि भोलि जित्ने मात्रै काम गरेर भोलि देशलाई चाहिँ भड्खालोमा लाने भयो भने तिनीहरूलाई गलत त्याएर निकाल्ने तागत यही समाजमा रहेको छ।
हजुर,
प्रश्न भयो नि, त्यो त प्रश्न भयो नि।
यो
महिना दिनदेखि पार्टी चलाएँ
विद्रोह अबको विद्रोह शान्तिपूर्ण रूपमा हुन्छ र त्यो विद्रोहको नेतृत्व झापाबाट सुरेश कुमार पोखरेलले गर्छ।
अब अन्तिममा तपाईँहरूको चाहिँ नि देशैभरि उत्साहपूर्ण ढङ्गले विजय प्राप्त गर्दै गर्दा निलो क्रान्ति गर्नुभयो तपाईँहरूले, जसरी तपाईँहरूलाई बधाई पनि छ, शुभकामना।
यदि गर्नु पर्यो भने।
सारा नेपाली जनतालाई के सन्देश छ तपाईँको?
नेपाली जनतालाई म के भन्छु भने परिवर्तन भइदिनु भयो। हाम्रो चाहिँ के छ भने जुन मेहनत थियो, जसरी घन्टी बजाउँदै एक्लै हिँड्नु पर्यो दुई चारजना साथीहरू लिएर होइन, धेरै कमलमा त कोही पनि हुन्न थियो, आज यत्रो अवस्थामा पुर्याइदिनु भयो, फलाइदिनु भयो, फुलाइदिनु भयो है, आशा जगाइदिनु भयो। र सबै साथीहरू, सबै पार्टीमा रहेका साथीहरू, चाहे राजावादी नै हुन् है, यसमा आउने सबै जनताले राजा चाहन्छन् भने हामी राजा पनि ल्याउनु पर्ने हुन्छ, हिन्दू मान्छन् भने हिन्दू चाहन्छन् भने हिन्दू राज्य पनि हुन्छ है। जनताको भावना जता बग्छ नि यो पार्टी समाज त्यसै त्यतै बग्छ, त्यतै बग्नुपर्छ।
हजुर,
र त्यस कारणले गर्दाखेरि राप्रपामा हुनुहुने र अन्य दलमा हुनुहुने त्यस्तै दुर्गा प्रसाईजीलाई पनि म भन्छु यता आउनु होला, त्यहाँ सडकमा हल्ला गर्ने होइन, त्यो दुई चारजना भिड लिएर हिँड्ने होइन तपाईँले है। तपाईँलाई रास्वपाको काखको खाँचो छ, यो काखमा आएर बसिदिनु होला। र त्यो तपाईँको एजेन्डा जुन हो, तपाईँ सत्तामा केन्द्रित भएर राजनीति गरिराख्नु भएको छ भने त्यो गलत हो। तपाईँको एजेन्डालाई, तपाईँको राजाको कुराहरूलाई होइन, सबैका राजाका कुराहरूलाई हामी समाहित गर्छौँ, हामी लिएर अगाडि बढ्छौँ होइन। समाजले जे चाहन्छ त्यही रूपमा समाजलाई अगाडि बढाउँछौँ।
अघिल्लो चुनावमा तपाईँले त्यत्रो मत ल्याएको, जनमत ल्याएको मान्छे यसपालि बालेन शाहलाई चाहिँ तपाईँको चाहिँ टिकट दिनुको पछाडि, छोडिदिनुको पछाडि के बाध्यता कि रहर तपाईँको?
यो एउटा कुरा के हो भने एउटा रहर पनि हो, अर्को बाध्यता पनि हो। सुरेश कुमार पोखरेल नलडाउने भन्ने थिएन, ओलीलाई लडाउन सुरेश कुमार पोखरेल अथवा चाहिँ यो झापा पाँचमै साथीहरू थिए होइन, र त्यो मेरो रहर पनि थियो होइन। र बाध्यता चाहिँ के कारणले भयो भने बालेन शाहजी आउनुभयो होइन, झन् राम्रोमा मैले समर्थन गर्नु पर्यो। र यहाँ अर्को कुरा, यहाँ यो पार्टीमा रहेर निषेध गर्ने साथीहरू जो हुनुहुन्छ नि, सुरेश कुमार पोखरेललाई विवादमा ल्याउने, निषेध गर्ने, तपाईँहरू निषेध गर्दै गर्दाखेरि नि तपाईँहरू आफै बढारिनुहुन्छ, बुझिराख्नु होला। स्वच्छ तरिकाले राजनीति गर्नु होला।
बालेन शाहलाई हराउनलाई, रासोपालाई माटोमा मिलाउनको लागि रातारात यहाँ चाहिँ ठुला दलहरूले हिजो गठबन्धन गरे भन्ने कुरो थियो, तर ब्यालेटमा त तपाईँहरूले फेरि चाहिँ अर्कै देखाइदिनु भयो। के हो यो खास कुरो?
ए बाबा, जनताको भावना अगाडि यिनीहरूका एजेन्डा, यिनीहरूका यी भ्रमहरू चल्छन्, जनताले बुझ्छ नि त, बुझिरहेको छ नि त, सकियो त यिनीहरू सकिनु। म भन्दैछु हाम्रो काखमा आइदिनु, हाम्रो काखमा बसिदिनु कम्तीमा पनि। तपाईँहरू उमेरमा बुढो सानो हुँदैन, विचारमा हुने हो है।
भनेपछि यी बुढापाकाको, यी पुरानो पार्टी सबै मिल्यो भने रासोपासँग केही लागेन यिनीहरूको, होइन?
आउनुहोस् झापा 5 का साथीहरू, सुरेश पोखरेलको काखमा आएर बसिदिनुहोस्। लागेन, लाग्दैन, मैले भनिसकेँ। उहाँहरूलाई राजनीतिको पाठ पढाउनु पर्ने अवस्था रहेको छ, विकासको पाठ पढाउनु पर्ने अवस्था रहेको छ। अब विकास र राजनीतिको पाठ हामी उहाँहरूलाई पढाउँछौँ।
ल हस्, धेरै धेरै धन्यवाद, शुभकामना छ है त, धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते, धन्यवाद। तपाईँलाई नाम राजेश पौद्याल हो, म चाहिँ दमकमै बस्छु।
नाम? ए दमकमै बस्नुहुन्छ। के छ अब माहौल कस्तो बन्दैछ?
सरस्वती माया
अब यहाँ त बालेन शाहले जित्ने जित्ने लगभग पक्का पक्कै जस्तो भइसकेको छ।
जित पक्का पक्का होइन सर, जितिसक्यो बालेनले। यहाँ पुरै माहौल बालेन भएछ, पुरै बालेनले जितिसक्यो भने नि भन्नुभएको थियो नि, बालेन दाइले एउटा ऱ्याप ब्याटलमा भन्नुभएको थियो, हिस्ट्री भनेको फेरिने चिज हो, बालेन शाह अहिलेसम्म आएको छैन।
ए सबै झापा पाँचमा आउनु।
तपाईँहरू ह्यान्ड्स प्रुफ भइसकेको छ अहिले नै। बालेन शाहले हिस्ट्री लेखिसक्नुभयो, बालेन दाइले जितिसक्नुभयो। यो मान्छेको होइन, यो सबै जेन्जीहरूको विश्वास हो होइन। यो विश्वासलाई चाहिँ बालेन दाइले गएर पछि गएर तोड्नु चाहिँ भएन होइन, तर तोड्न पनि चाहनुहुन्न। यदि उहाँले उसले भने जस्तै पछि गएर उनले केही पनि गलत काम गर्न खोज्यो भने त्यति बेला जेन्जीहरूको याद आउँछ क्या, ती दिनहरू याद आउँछ, 23 र 24को घटनाहरू याद आउँछ र कहिले पनि त्यो गलत काम गर्नुहुन्छ हाम्रो आचार, हाम्रो पुरै भरोसा छ र यस्तै नै गर्नुहुन्छ भन्ने चाहिँ मलाई फुल विश्वास छ।
किन विश्वास, यति धेरै विश्वास बालेनप्रति किन युवाहरू?
किनकि बालेन दाई यस्तो आउनु भएको थिएन क्या, योभन्दा अगाडि कोही पनि त्यस्तो सरकारमा कोही आउनु भएको थिएन र जसले युवाहरूको हुन्छ नि ध्यान आकर्षण गर्ने त्यस्तो व्यक्ति कुनै आउनु भएको थिएन। र अहिले जुन तरिकाले बालेन दाई आउनु भएको छ र यो दृश्य हेरेर सबै व्यक्तिको, सबै युवाहरूको मत साथसाथै विश्वास उहाँले जित्नु भएको छ क्या। त्यही कारणले बालेन दाई जित्नै पर्छ र जित्नुहुन्छ 100%।
अब यो मतगणना पनि भइरहेको छ होइन, अब भावी प्रधानमन्त्रीको रूपमा पनि हेरिएको छ होइन, के लाग्छ तपाईँलाई रासोपाले बहुमत ल्याउँछ जस्तो लाग्छ कि के लाग्छ?
अब जहाँसम्म लाग्छ बहुमतले ल्याउनुहुन्छ, बहुमतले ल्याउनुहुन्छ जहाँसम्म लाग्छ।
बहुमत ल्याएर उहाँहरूको सरकार बनेपछि तपाईँ जेनजी आन्दोलनमा पनि गएको व्यक्ति होइन, उहाँहरूबाट चाहिँ के आशा छ?
हजुर, उहाँहरूबाट जेन्जीले न्याय पाउनुपर्छ। हेर्नु, जेन्जीले गरेको उहाँहरूले दिनुभयो, उहाँहरूको शहीदलाई हामीले चाहिँ हुन्छ बिर्सन सकिँदैन होइन। बालेन दाइले पनि यही कुराहरूलाई ध्यान मध्यनजर दिएर होइन पछि गएर जेन्जीहरूलाई न्याय अन्याय हुने एउटै काम गर्नु भएन होइन, पछि गएर चाहिँ न्याय दिनुहुन्छ, राम्रो गर्नुहुन्छ जेन्जीहरूको लागि, साथै यो देशको मुहार फेरिनुहुन्छ। र 5 वर्षमै ए हुन्छ नि यस्तो अब सोसियल मिडिया अनुसार हामी के एक्सपेक्ट गरेका छौँ, बालेन दाई प्रधानमन्त्री हुने बित्तिकै देश ड्रास्टिक चेन्ज हुन्छ होइन, बिस्तारै बिस्तारै चेन्ज हुने हो होइन, र हाम्रो देश पनि बिस्तारै चेन्ज हुने, तर ड्रास्टिक चाहिँ हुन्छ। किनकि पहिलोपटक यस्तो यो म त इन्ट्रेस्ट नहुने पोलिटिक्समा, फर्स्ट टाइम बालेन दाई र यो प्रोटेस्टले गर्दा इन्ट्रेस्ट यस्तो बढेको होइन, र पछि गएर पनि यो इन्ट्रेस्ट चाहिँ घट्ने छैन, किनकि यस्तै व्यक्तित्व आइरहेको भने, यस्तै व्यक्तिले जन्म लिइरहेको भने चाहिँ पछि गएर चाहिँ ड्रास्टिक चेन्ज हुन्छ र देश अब चाहिँ पहिले यहाँ थियो भने झापा दमक यहीँ थियो भने अब झापा दमक यहाँ लेभलमा पुग्छ क्या, नेपाल यहाँसम्म पुग्छ क्या।
ए भनेपछि बालेन दाईले झापालाई विश्वमा चिनाउनुहुन्छ अब।
ए बालेन दाई मेयर हुँदाखेरि नै कस्तो हुन्छ नि, पुरै देशमा आफ्नो चर्चा फैलाउनु भएको छ। कुन कुन विदेश कता कता टप 100 लिस्टमा हुन्छ नि, टप पोलिटिक्समा टप 100 लिस्टमा त बालेन दाईको नाम हाल्नु आएको छ। अरू हेर्नु यहाँ देशमा त हाम्रो त्यो केपी शर्मा धेरै ओलीहरू के के धेरै सरकारले आफ्नो नाम झिक्न सक्नु भएको छैन त्यस्तो लेभलमा, तर बालेन दाईले झिक्नु भएको छ। यो नि गिनिस के भन्छ, गिनिस वर्ल्ड रेकर्ड मात्र राख्नु भएको छैन कि, नत्र यो सबै रेकर्डहरू चाहिँ तोडिसक्नु भयो बालेन दाईले पुरै।
ए गिनिज बुकमा नाम लेखाउन मात्रै बाँकी हो बालेन दाईले।
अब जनताको नाममा चाहिँ बालेन दाईले नाम लेखिसक्नु भएको छ।
अब लेखाउनुहुन्छ।
अब एउटा त्यो गिनिस बुक वर्ल्ड रेकर्डमा चाहिँ थाहा छैन, तर मनमा चाहिँ सबैको छ बालेन दाईले।
हस्, thank you.